जनाले चाहिँ बाहिरै जान लाउनु भएको भन्नुभएको थियो। उहाँहरूको कुरा स्वाभाविक। फाइनली मेरो 90K पुगिसकेको छ। अब चाहिँ धेरै छैन। मैले सबै यसरी चुम्बक जसरी स्वाट्ट तान्थेँ, अब त्यस्तो न बिहा गर्न पनि सक्छु होइन। के थाहा, म बाबा मम्मीसँग छुट्टिएर एक्लै बस्न लाग्छु कि, जे पनि हुनसक्छ नि त। त्यो त सरप्राइज त होइन, नितुहरूदेखि पनि अलग हुन लाग्यो कि।
भाइ, सबै कुरा फेरिन सक्छ, तर आफ्नो काम भनेको यति इम्पोर्टेन्ट चिज हो नि गाइस। आफूसँग पैसा भएन भने कसैले गर्दैन।
सो यस फेरि पनि हेलो, नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ।
Next day
next vlog. स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भ्लगमा। अनि आजको भ्लग चाहिँ अलिकति लेट स्टार्ट भइरहेको छ। अनि मैले चाहिँ जोस मेरो चाहिँ अब मैले हेरे अनुसार चाहिँ 2 डेज चाहिँ ग्याप भइरहेको छ, किनकि मैले भ्लग हाल्ने अब एक दिन बिरार हो नि त, त्यो भएर चाहिँ 2 दिन चाहिँ ग्याप भएको छ।
अब चाहिँ डेली हाल्छु त्यो ग्याप भएको साटो चाहिँ।
अनि अब केही कारणले ग्याप भएको थियो। अब नितेले पनि कसरी भ्लग गराइरहेको थियो, के गराइरहेको थियो, त्यो त तपाईँहरूले हेरिरहनु भएको थियो। अपडेटहरू जस नितुले दिइरहेको थियो। त्यो क्रममा चाहिँ मैले भ्लगहरू बनाउन पाइनँ, किनकि म अलिकति बिजी भएँ। बिचरा नितु पनि आफै बिजी थिए, तर भ्लग चाहिँ उसले गराइ। म चाहिँ अलिकति बिजी भइसकेपछि चाहिँ मेरो माइन्ड चाहिँ एकतिर मात्र डाइभर्ट हुन्छ, धेरैतिर डाइभर्ट हुँदैन। त्यो भएर चाहिँ मैले भ्लगहरू बनाउन पाइनँ। त्यसको लागि चाहिँ धेरै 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 क्षमा
चाहन्छु।
चाहन्छु। अनि त्यही नै हो, अबको भ्लगहरू त इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ आउनेवाला नै छ। अब यो भन्यो भने तपाईँहरूले कति गाली गर्नुहुन्छ, त्यसको त सीमै छैन। अनि अब जे होस् तयारी हुँदैछ।
गाली नगर्नु।
यहाँ यी यसरी नङ हाल्दैछौँ हामीले चाहिँ। देखाइदेऊ त बेहुली त तिमी यस्तो देखिन्छौ त।
सरी तिमीले भोलि कलर हालिहाल्छौ।
अनि के भन्छ अरे, आज चाहिँ मेरो फुल नेल चाहिँ फिनिसिङ भएको छैन। अनि फेरि के चटक पार्नु पर्यो होला भन्नुहुन्छ होला। अब चटक होइन, छोरी मान्छे भइसकेपछि अलिअलि नक्कल त पार्नै पर्यो। त्यो भएर चाहिँ यो नेल हालेको। अनि मलाई चाहिँ कस्तो यही कलर हालौँ जस्तो भएको के। अनि अहिले चाहिँ हामी घरमा दुवैजना मात्र छौँ। अनि मैले मात्र खास बनाउँछु भनेको थिएँ कि होइन। अनि मैले यसो सोचेँ कि होइन, मैले मात्र कति बनाउनु हो, नितुलाई नि राख्छु यसो भन्छु, एक दुईवटा डाइलग हान्छी भनेर चाहिँ।
नितुले एक दुईटा डायलग हान्छी।
अनि मैले जस अब क्युएनए नै होइन यो, अब यो मामलामा चाहिँ केही कुराहरू पनि भन्नु थियो, केही कुराहरू पनि तपाईँहरूलाई बुझाउनु थियो। त्यो भएर चाहिँ हामी यसरी भ्लग लिएर आएको। अनि जस अब पछिको भ्लगहरू त अब राम्रो राम्रो आउनेवाला नै छ। अनि अब यही नै हो, अब यस्तो कमेन्टहरूको पिछा लाएर त जिन्दगीमा कहिले पनि सकिँदैन।
पहिला कमेन्ट पढेर रिप्लाई दिन्छौँ, त्यसपछि चाहिँ अब भन्नुपर्ने कुराहरू भन्छौँ।
तर अब अलिकति चित्तै नबुझेको कमेन्टहरू चाहिँ छ यहाँ, जुन कि अब तपाईँहरूले देखिहाल्नु नै वाला हुनैछ। यहाँ चाहिँ नेपालीमा छ एउटा कमेन्ट।
यहाँ भन्नुभएको छ, दाई बहिनीको जस्तो पवित्र नातालाई खराब नगर्नु होला। पहिलाबाट दाई बहिनी हुनुहुन्छ, अब जोडी नबनिदिनु होला। मोटीको लागि रञ्जित दाई नि सन्तोष दाई जस्तै हो भन्नुभएको छ। अनि त्यो कमेन्टमा अर्को रिप्लाई आएको छ, ए सिस्टर, सुरु सुरुमा दाजुभाइबाट नै स्टार्ट हुने हो के, त्यसपछि बिएफ जिएफ हुने हो, अनि लास्टमा बुढाबुढी, अनि हो यो चल्दैन आएको कुरा हो के, नराम्रो हुनु है सिस भन्नुभएको छ। अनि यो चाहिँ एकदम सही कुरा हो सिस्टर, मेरो बुढाले पनि 4-5 मन्थसम्म पनि बुनु बुनु भन्नुभएको छ। ल भन, तिमी के भन्न चाहन्छौ?
अब यस्तो यो कुरामा चाहिँ अब तपाईँहरूले अब कतिले त अब के बुझ्नु भएको छ त्यो मलाई थाहा छैन होइन। हुन त हामीले त्यस्तै तरिकाले गराएको छौँ, त्यस्तै तरिकाले भनेको छौँ, त्यो भएर तपाईँहरूले त्यस्तै बुझ्नु भएको होला। तर पवित्र नाता चाहिँ बिगार्न खोजेको छैनौँ हामीले चाहिँ।
त्यो पनि यस्तो हो गाइस, अहिलेसम्म अब भन्ने नै हो भने अब भाग्यमा जे लेखेको हुन्छ नि त्यो हुन्छ नै के।
अवश्य।
भाग्यमा जे लेखेको छैन नि त्यो हुँदै हुँदैन। अनि हामीले केही कुरा पनि मैले यो गर्छु भनेर गरिने कुरा होइन कि आफ्नो भाग्यमा जोसँग लेखेको छ त्यहीसँग हुन्छ। अहिले कोहीसँग रिलेसन राम्रो छ भने भोलि ब्रेकअप हुनसक्छ, भोलि अर्कोसँग बिहे हुनसक्छ। केही कुरा पनि म्याटर गर्दैन त्यो कुरामा चाहिँ। सो बट यो कुरामा हामीलाई बोल्नु नै छैन। तिमीलाई के बोल्नु छ भने भन।
मलाई पनि केही पनि बोल्नु छैन।
अनि अर्को फायर भन्ने पागल जन्तुले भन्नुभएको छ, रोशनको एक्स रञ्जितको लभ।
रोशनको एक्स अहिलेको लभ। होइन, यो यस्तो हो, मलाई चाहिँ वास्तवमा भन्न पर्दाखेरि चाहिँ भ्लगमा चाहिँ कुनै पनि भ्लगमा होस् केही होस्, मेरो पर्सनल कुरा सोध्छ भने it's okay. तर यो अरूको नाम नभनौँ, रोशनको नाम लिगेर नराम्रो हुने होइन। तर अहिलेको टाइममा चाहिँ अब तपाईँहरूलाई पनि थाहा नै छ कति मिस त्यो के भन्छ अरे, इङ्ग्लिस नबोलौँ, के भन्छ अरे, अब यति कुराहरूले पनि धेरै नै ठुलो भएको छ। मान्छेहरूले अब कतिसम्म नराम्रो भनेको छन् त्यो हामीले सुनिरहेको छौँ। त्यो भएर चाहिँ मलाई उसको बारेमा चाहिँ बोल्नु छैन र तपाईँले चाहिँ के बुझेर कमेन्ट गर्नुभयो त्यो पनि मलाई थाहा छैन। म कसैको एक्स पनि होइन, कसैको नेक्स्ट पनि हुँदिनँ, कसैको फ्युचर पनि हुन सक्दिनँ। म मेरो लाइफ जसरी जिउन सक्छु, भोलि बिहान मेरो लाइफमा जो पनि आउन सक्छ, जसको पनि इन्ट्री हुन सक्छ, त्यही नै हो। तपाईँले चाहिँ कसैलाई एक्स एक्स नभन्नु हाल्ने। अनि म हँदै होइन त कसरी हो त
होइन, यस्तो गाइज, अब रोशनको बाबुको पनि आफ्नो पर्सनल लाइफ छ, मोटी बहिनीको पनि आफ्नो पर्सनल लाइफ छ। कसैले पनि यो एक्स भनेर पास्टको कुरा, मतलब पास्ट थियो यो भनेर त्यो भनेर कसैले पनि नजोडिदिनु। एउटा छोरी मान्छे हो, भोलि बिहान तपाईँहरूको 3-4वटा कमेन्टले गर्दा जिस्किन्छ बोल्छ भन्दैमा कोही कसैको एक्स, कोही कसैको पास्ट, कोही कसैको नेक्स्ट हुँदैन। पास्ट नेक्स्ट यो जिन्दगीमा भइरहने कुरा हो र
जो लाइफमा आफ्नो लाइफमा इन्ट्री गर्छ त्यही नै हो एभ्रिथिङ। अब यो पास्ट, एक्स, नेक्स्ट सबै बकवास हो।
रोशन नै प्रतीक्षाको सब हुन सक्छन्, रञ्जित दाईमा नै सीमित हुनु होला।
गाइज यो कमेन्ट चाहिँ हामीले खास आज चाहिँ दाइले भिडियो हाल्नुभएको थियो समथिङ न्यू भने, समथिङ स्पेसल भनेर, केही दिनमा तपाईँहरूको लागि स्पेसल आउँदैछ भनेर चाहिँ त्योमा आएको कमेन्टहरू हो। अब तपाईँहरूले कसरी कमेन्ट गर्नुभयो त अब यो छोडिदिउँ, नबुझौँ।
रोशनलाई नछोड्नु न दिदी, हजुरहरूको जोडी हामीलाई अति नै मनपर्छ।
Thank you so much. तर मैले यो गरेको होइन, यो मेरो
बाहिर जान लाग्नु भएको छ
त्यो मैले सरप्राइज गरेँ म चाहिँ गाइज तपाईँहरूले अस्तिको मैले सरप्राइज भनेको भिडियोमा चाहिँ कतिजनाले चाहिँ बाहिरै जान लाउनु भएको भन्नुभएको थियो।
दिदी चाहिँ।
उहाँहरूको कुरा स्वाभाविक हो, सोध्नु स्वाभाविक हो, किनकि अब मैले हरेक कुराहरूमा ड्रिम छ, म यसरी जान्छु नै एक दिन न एक दिन, ढिलो न चाँडो हो भनेको थिएँ नि त, त्यो सोच्नु स्वाभाविक हो। तर अब विदेश जान्छु भनेर पनि सबै कुराहरू आफूले सोचे जस्तो हुँदैन, आफूले चाहे जस्तो हुँदैन, सबै कुराहरू मेसो मिल्नु पर्यो। आफूले चाहेर मात्र सोचेर मात्र हुने भएको भए अहिले मैले सबै यसरी चुम्बक जसरी स्वाट्ट तान्थेँ, अब त्यस्तो नहुँदो रहेछ। त्यो भएर चाहिँ अब अहिलेको टाइममा चाहिँ विदेश जाने भन्ने चाहिँ केही पनि सोच छैन, किनकि अलिकति भ्लगमै राम्रो भइरहेको छ। त्यो भएर चाहिँ अनि thank you so much सबैजनालाई, मैले बिचमै भनिहालेँ। सो फाइनली मेरो 90K पुगिसकेको छ, अब चाहिँ धेरै छैन।
Only 10K guys, only 10K, fast subscribe. गर्नु न 100K साथी, हामी एकैचोटि मनाउँछौँ हामी।
ट्याक्क नितुको र मेरो एकैचोटि सिल्भर प्ले बटन आउने कस्तो खुसी हुन्थ्यो है।
ओके, मेरो नि एप्लाई गरेर नि एकैचोटि गरौँला है।
ल सो गाइस त्यही नै हो।
गाइस please please मोटीलाई छिटो सब्सक्राइब गरिदिनु न।
Thank you so much यति धेरै मायाको लागि। आशा छ आगामी दिनहरूमा पनि यसरी नै माया गर्नुहुन्छ भनेर निस्केला कि त्यो त्यही नै हो। त्यो पनि भन्नु लाग्थ्यो कि बिर्सेँ।
मम्मी त क्यामेरामा सधैँ रिसाउनुहुन्छ किन? Lots of love.
यो चाहिँ मैले किन उस गरेको भन्दा चाहिँ अलिकति मम्मीको फेसै त्यस्तै हो। इभन नितुहरूलाई नै थाहा छ, रियलमा पनि मम्मी त्यस्तै हुनुहुन्छ कि हाँसेरै बोल्नु भएको छ भने मम्मीको फेस त्यस्तो देखिन्छ। बिचरा मम्मी त्यस्तो रिसाउने, क्यामेरामा त्यस्तो गर्ने चाहिँ कहिले पनि गर्नुहुन्न। मेरो ब्याक सपोर्टमा जहिले फ्यामिली, दाई, नितु सबैजना हुनुहुन्छ, त्यो भएर चाहिँ मम्मी त्यस्तो रिसाउनु भएको चाहिँ होइन।
कन्टेन्टको लागि मात्र आउट कन्ट्री जान्छु रे भन्नुहुन्छ।
कन्टेन्टको लागि हामीले त्यहाँ, मैले त्यहाँनिर गाइस भ्लगमा भनेकै छैन म आउट कन्ट्री जान लागेको छु, ह्यान जान्छु त्यो भन्छु भनेर मैले केही पनि भनेको छैन। मैले बस यति भनेको छु कि समथिङ न्यू, केही स्पेसल आउँदैछ, जुन कि तपाईँहरूले सोच्नु पनि भएको थिएन, त्यो कुराहरू आउँदैछ।
बोल्दा यस्तो हो रहेछ।
अनि त्यो कुराहरू आउँदैछ, त्यो भएर किनकि म आफै पनि अलिकति चकित, म आफै पनि अलिकति अब यसो
ल जित
भयो जस्तो भएको छु। अनि त्यो भएर चाहिँ हो, नभए त मैले त्यहाँ कन्टेन्ट बनाउनलाई म बाहिर जान्छु त्यस्तो चाहिँ मैले भनेको छैन।
I guess हजुरको सरप्राइज चाहिँ भिसा लागेको होला, यो चाहिँ होइन। सो जे भए पनि भ्लग हाल्नु, भ्लग चाहिँ हाल्नु है, भ्लग बनाउन चाहिँ नछोड्नु।
जिन्दगीमा म भ्लग बनाउन त अब अल्छी गर्छु, त्यो एउटा मेरो एउटा छुट्टै अलग पार्ट हो। तर जिन्दगीमा भ्लग बनाउन छोड्ने चाहिँ मबाट हुँदैन। चाहे म बरु 4-5 दिन ग्यापै गरेर भ्लग हालौँ, तर म भ्लग चाहिँ हाल्छु। तर होइन, सबैजनाले मलाई कराउनुहुन्छ गाइज, म गाली खाँदा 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 म दुब्लाए नै हुन्थ्यो नि है, दुब्लाउँदिनँ कि तर।
होइन, मेन चाहिँ मलाई चाहिँ के लाग्छ भने मैले यसलाई टुरहरू हिँड्दा पनि के भन्छु भने बरु 20 मिनटकै हाल, 23 मिनटकै हाल, तर भ्लग चाहिँ हाल भनेर चाहिँ भन्छु।
यस गाइज, तपाईँहरूले भन्नुहुन्छ नि नितुहरूले आफ्नो स्वार्थ हेर्छन् भन्नुहुन्छ नि, मलाई थाहा छ को मान्छे कस्तो छ भनेर तपाईँहरूले भनेर हुन्छ जाबाहरू म्याच खाने।
नबोल धेरै। अनि म चाहिँ प्रतीक्षालाई साँच्ची नै भन्नुपर्दा चाहिँ कति ठाउँमा अब प्रतीक्षा रोएर बस्नुपर्ने ठाउँमा हाँसेर हिँड्यो होली, ऊ पछि हट्नु ठाउँमा झन् अगाडि बढी होला, त्यो आफ्नो ठाउँमा छ। तर कसैले पनि कसैको फाइदा उठाउनु राम्रो होइन। म चाहिँ के भन्छु भने मेरो लागि उसले जति गरेको छ नि मैले त्यसको डबल गर्न पाऊँ, तर त्योभन्दा कम गर्न नपाऊँ चाहिँ म भन्छु।
मैले त्रिपल गर्न पाऊँ।
अनि ऊ चाहिँ कस्तो हो भने कसैलाई पनि वचनले पिर्न सक्दैन, कसैले पनि केही उसलाई ब्याकफायर गर्यो भने पनि त्यसलाई एक्सेप्ट गरिदिन्छ क्या, यसले मलाई यो गर्यो भनेर मनमा लिँदैन। तर पनि सधैँ यस्तै हुनु, सबैसँग दुश्मनी राखेर हुने पनि केही होइन। म चाहिँ उसलाई यही नै भन्छु। धन्यवाद।
धन्यवाद।
इङ्गेजमेन्ट जस्तो लाग्यो हौ।
इङ्गेजमेन्ट कतिजनासँग गर्ने?
कतिजनासँग हो र?
गाइज, म धेरैजनासँग इङ्गेजमेन्ट गर्नेवाला छु भन्ने कि ला होइन हौ गाइज, इङ्गेजमेन्ट पनि होइन, समथिङ न्यू भनेपछि एकदमै स्पेसलवाला आउनेवाला छ कि। अब I think गाइज, मैले यस्तो भन्न मिल्ने भएको भए मैले डेट पनि भनिदिन्थेँ कि, तर अझै पनि फिक्स भएको छैन कि, किनकि यो समय आउला भनेर चाहिँ।
सिधै साथी।
तर होप तपाईँहरूले चाहिँ अलिअलि हिन्ट्सले चाहिँ बुझिसक्नुभयो होला, किनकि नितेले पनि अलिअलि हिन्ट्स चाहिँ भ्लगतिर अलिकति उस भइसक्यो होला।
लुकाउनै सक्दिनँ कि गाइस मैले।
अँ, म पनि सक्दिनँ कि गाइज, यस्तो हुँदो रहेछ क्या, भ्लग स्टार्ट गरेँ होइन, अनि म यो कुरा भन्दिनँ भनिसकेपछि चाहिँ झन् त्यो कुरा छिटो भन्छु छिटो भन्छु मुखबाट फुत्किँदो रहेछ के, त्यस्तो हुँदो रहेछ। तर तपाईँहरूलाई चाहिँ यो पालि चाहिँ यति धेरै कुराको छु, सो त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु।
सो गाइस, नेक्स्ट कमेन्ट रहेको छ। यो कमेन्ट चाहिँ एकदमै लामो छ। प्रतीक्षा बहिनी, तिमीले नितु बहिनीको घरमा सबै कुरामा सहयोग गरेको छौ, त्यो देख्दा मलाई साँच्चै राम्रो लाग्छ।
हजुर
सन्तोष र नितुको सबै भ्लग बनाउन सहयोग गर्छौ, घरका कामकाजमा पनि सहयोग गर्छौ, यी सबै राम्रा कुरा हुन्। तर बहिनी, आफ्नो घरमा पनि बुबा आमा र भाइप्रति सहयोग दिनु है। छोरी मान्छेले आफ्नो बुबा आमालाई सहयोग गर्ने समय भनेकै बिहे अगाडिको समय हो। बिहेपछि त आफ्नै घर परिवार सम्हाल्न व्यस्त भइन्छ। त्यसैले नितुको भ्लग सुटिङ गर्दा गर्दा आफ्नो भ्लग पनि दैनिक रूपमा बनाउँदै जाऊ। नितुको घरमा कामसँगै आफ्नो घरका कामलाई पनि सहयोग दिनु है।
गाइज, यो कमेन्ट चाहिँ अब thank you so much, तपाईँले मेरो बारेमा सोचिदिनु भयो। तर यो कमेन्ट चाहिँ कस्तो हो भन्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि मेरो जस्तो मेरो बाबा मम्मी हुनुहुन्छ त्यस्तै नै मेरो लागि नितु दाई मम्मी सबैजना हुनुहुन्छ। त्यो भएर चाहिँ मलाई यहाँ काम गर्नु र मेरो घरमा काम गर्नु एउटै नै हो। र अर्को कुरा भनेको मैले मेरो घरमा
त्यही पनि गाइस, यसले मेरो घरमा आएर काम भन्दा पनि तपाईँहरूले के देख्नुभयो, तर यो मेरो घरमा आज राति बस्यो भने भोलि बिहान 12 बजीसम्म उठ्दिनँ के। मैले यसलाई 100 चोटि उठाउँदा पनि, साथी साँचो कुरा बोल्नुपर्छ हो कि नै ल, उठाउँदा पनि।
त्यतिसम्म चाहिँ अँ ल, साँच्चै कुरा बोल हो, साँच्चै हो,
अनि कस्तो छ भने प्रतीक्षा चाहिँ म चाहिँ यो भ्लग तपाईँले भनेको एउटा कुरा चाहिँ ठिक लाग्यो, भ्लग भनेको चाहिँ गर्नुपर्छ। अनि अर्को कुरा भनेको हाम्रो हेबिट चाहिँ कस्तो हो भने अब तपाईँहरूलाई अलिकति यिनीहरूले बढाएर बोले जस्तो लाग्ला, कुनै ठाउँमा यसको काम हुन्छ मेरो काम हुँदैन, म त्यहाँ पुगेकै हुन्छु क्या। कुनै ठाउँमा मेरो काम हुन्छ यसको काम हुँदैन, यो त्यहाँ पुगेकै हुन्छ कि। चाहे हामीसँग 10 रुपियाँ पनि नहोस् कि, चाहे हामीसँग 5 रुपियाँ नै नहोस् कि, उस्तो पनि हामी घुत्रुके त गाडिदिन्छ।
तर हामी पुग्छौँ। अनि सो गाइस त्यही नै हो। अनि मैले चाहिँ के भन्छ नि होइन, अनि सुन्न, त्यो भन्दैछु नि त मैले, कहानी भन्नु पऱ्यो नि त।
कमेन्ट नपढ्नेहरूको।
अनि अर्को कुरा भनेको मैले मेरो घरमा पनि काम गरिरहेको हुन्छु, फ्यामिलीलाई पनि टाइम दिएकै हुन्छु। यस्तो हो क्या, तपाईँहरूले चाहिँ अब एकछिनको भ्लग हेरेर दिनभरि यहीँ बस्दै टाइपको हुन्छ नि त। तर म यहाँ प्रायः जस्तो अहिले मैले कति 3-4 महिना भएको थियो होला म घरमा नबसेको है। म दिउँसोमा मात्र आउने बस्ने जाने अनि त्यसपछि चाहिँ अब काठमाडौँबाट आएपछि चाहिँ लगातारै भयो यहाँ।
यहाँ नबसेको
तर नि म यहाँ जसरी बस्छु र मेरो घरमा जसरी बस्छु सेम हो। यहाँ पनि म उठेर चाह्यो भने काम गर्छु, नभए गर्दिनँ। मैले घरमा पनि त्यही नै हो, चाह्यो भने काम गर्छु। तर होइन, तपाईँले भनेको एक कुरा राइट हो। भोलि बिहान म बिहा गरेर गइसकेपछि मलाई मेरो अब जे अहिलेको फ्यामिलीपट्टि चाहिँ धेरै नै अब त्यो हुन्छ नि त, अब बुढाको घर गइसकेपछि अलिकति केही कुराहरूमा उस भयो भने पनि अब मम्मी बाबाको याद आउने त्यस्तो हुन्छ।
एकदमै राइट पनि हो। यस्तो हो अब।
तर यसको मतलब यो होइन कि मैले अहिलेको टाइममा बाबा मम्मीलाई नै बिर्सिने, कामै नगर्ने भन्ने हुँदैन। तर म इभन घरै बसेँ भने पनि कामसाम भ्याएर मैले नितेलाई आज चाहिँ यति भए पनि ढिलो हुन्छ है, म आउन चाहिँ आउँछु तर अलिक ढिलो हुन्छ, म कामहरू भ्याएर आउँछु भनेर चाहिँ आउँछु। तर म दिनदिनै चाहिँ कामहरू भ्याएर सबै गरेर आउँछु कि, त्यही नै हो।
सो गाइस, त्यही हो प्रतीक्षाको प्रतीक्षाको सफलता भनेकै मेरो सफलता हो, अब मेरो सफलता भनेकै उसको सफलता हो। अब बिहेपछि चाहिँ अब मलाई अलिकति डर भन्दा पनि यो सबै अब म आफू बिहे गरेर आएँ भनेपछि ऊ पनि बिहे गरेर त जानुपर्छ।
हामी 5 रुपियाँ नहुँदा त जानु पुग्छ।
तर मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ, आजको भ्लगमा पनि भने, कता कता डर लाग्छ। अब बिहे गरिसकेपछि अब सबै कुरा सेयर गर्न मन मिल्ने साथी बहिनी नै भनौँ न, आफ्नो एउटै आमाको कोखबाट जन्म नभए पनि बहिनी जस्तै नै अब साथी पाएँ, हर कुरामा सपोर्ट गर्ने, केही कुरामा म अलिकति लोसो भयो भने पनि उसले सम्झाउने गर्यो, मैले पनि उसलाई त्यो गरेँ। बट अब बिहे गरिसकेपछि उसको फ्यामिली, अब सबैको फ्यामिली एउटै हुन्छ भन्ने हुँदैन। बुहारी मान्छे भइसकेपछि समथिङ कुनै दिन मेरो सुटिङ पऱ्यो भने पनि उसको बिहा भइसकेपछि मैले प्रतीक्षा हिँड्न भन्न मिल्दैन क्या। त्यो अब कस्तो हुन्छ भने अहिले पो बाबा मम्मीको काखमा चाहिँ अङ्कल आन्टीले कहिले हामीसँग हिँड्न रोकथाम गर्नु हुँदैन। र पो म पनि प्रतीक्षाको यसको लागि म पनि अब घरमा मेरो पनि त सासू ससुरा हुनुहुन्छ, सबै ससुरा त हुनुहुन्न, सासू हुनुहुन्छ, बुढा हुनुहुन्छ, तर पनि म अब उसको ऊ भनेपछि म पनि हिँड्छु, ऊ पनि मेरो लागि हिँड्छ। हाम्रो बोन्डिङ चाहिँ सधैँ यस्तै होस् होइन, कहिले पनि अब लाइक अब धेरै माया भयो भने छुट्नुपर्छ भन्छ नि त, तर माया चाहिँ हामी बिच चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको हुन्छ नि, त्यो घरि झगडा गर्ने सानो सानो कुरालाई गर्ने त्यस्तै नै छ। अब यो बानी हाम्रो हटोस् अनि झगडा नहोस्। अब उसले पनि अब आफ्नो कामलाई कन्टिन्यू निरन्तर दियोस् उसको काम। मान्छेको लाइफमा नि मान्छेहरू आउँछन् जान्छन्, साथीभाइ आउँछन् जान्छन्, सबै कुरा फेरिन सक्छ, तर आफ्नो काम भनेको यति इम्पोर्टेन्ट चिज हो नि गाइज। आफूसँग पैसा भएन भने कसैले गन्दैन, त्यही भएर आफूले पहिला आफ्नो ठाउँमा उभिन सक्नुपर्छ। आफूले मलाई भोलि बिहान कसैले नहेरे पनि मेरो हातमा यो सिप छ है भन्ने चाहिँ हुनुपर्छ। सो त्यो चाहिँ हुनु छिटै बिहे गर्नुभन्दा अगाडि चाहिँ, अब बिहे गरिसकेपछि पनि छैन, अब 12 वर्षमा सुचिस काम आयो भने पेट दुख्यो भन्छिस्, टाउको दुख्यो।
अहिले चाहिँ छैन र मसँग। धेरै बोलिस् कि प्रशंसा सँगसँगै त्यो उस गराए जस्तो भयो त, त्यही भएर टाउको दुखाएको हो कि।
ए ल ल ल ए ल ल ल ल त नि ल ल ल
यस्तो हो, बोन्डिङ भन्ने चिज चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने चाहे त्यो कसैसँग रिलेसनमा होस्, कसैसँग साथीकै नातामा होस्, यस्तो हो कि मान्छेलाई उसले कसरी बुझ्यो भन्नेमा डिपेन्ड हुन्छ कि।
टिकटक हेर्नु पर्यो भन्नु भन्नु।
किनकि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब कति भयो तर मैले तैँले र मैले त र म चिनेको एकअर्कालाई 4-5 वर्ष भयो भने, 4 वर्ष भयो।
4 वर्ष
4 वर्षसम्म त उसले त मेरो एक एक ह्याबिटहरू अनि एक एक कुराहरू उसले मेरो कुराहरू नोटिस गरिरहेको छ, उसले बुझिरहेको छ, त्यो नै ठुलो कुरा हो कि। अनि अर्को कुरा भनेको उस र मेरोमा कसैले आएर यस्तो भनेको छ है, जस नराम्रो बनाउन खोज्नेहरू धेरै हुन्छन् गाइज। किनकि अहिलेको टाइममा अब यस्तो हो कि राम्रो बोन्डिङ कसैको पनि देख्न चाहँदैनन्, चाहे त्यो जेसुकै कसैसँग रिलेसनमै होस्, कसैसँग अब साथीकै नातामा होस्, जेमै होस्, धेरै राम्रो बोन्डिङ भयो भने चाहिँ मान्छेको नजर लाग्छ, मान्छेले के भन्छ अरे बिगार्न खोज्छन्।
फेरि यही बिहान नराम्रो
अनि त्यो भएर चाहिँ कस्तो भन्दाखेरि अब कसैले आएर केही सुनाइरहेको छ भने पनि मैले नितेलाई गएर भन्छु तैँले यस्तो भनिस् र भन्छु।
रिप्लाई दिए मैले त सिधै थर्काइदिन्छु गाइज, मैले त।
त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ के सोध्छु भन्दाखेरि होइन उसले चाहिँ त्यस्तो भन्दैन है, मेरै अगाडि त उसले मेरो बारेमा नराम्रो सुन्न नसक्ने मान्छेले त्यस्तो चाहिँ मेरो बारेमा भन्दैन है भनेर। तर मसँग चाहिँ त्यस्तोहरू चाहिँ परेको छैन। यसलाई पऱ्यो भने त यो त डाइरेक्टै गाइज कि फोन गरेर हुन्छ कि म्यासेज गरेर हुन्छ, थर्काउने हो, अनि थर्काएपछि फेरि एकछिन पछाडि बोल्ने हो के हो। यस्तो हुनुपर्छ बोन्डिङ भनेको। किनकि मैले धेरै बोन्डिङहरू देखेको छु कि अब कति कुराहरू नबुझिकन एकजनाको कुरा सुनेर त्यो हुने, अब छोडिदिने, यस्तो कुराहरू चाहिँ गरेर काम छैन। सो त्यही नै हो।
ए next comment please.
Hello,
I think new music video. अनि होइन यो होइन, यो त तलको रहेछ। रोशन दाईसँग भिडियो आउँदैछ कि न्यू म्युजिक भिडियो?
रोशन दाईसँगको भिडियो, अब रोशन दाईसँगको भिडियो त के भन्ने गाइज, अब रोशन आफ्नो लाइफमा बिजी छन्, उनको अब पर्सनल लाइफ होला, त्योभन्दा पनि अब उनी बिजी छन् किनकि अब अहिलेकै टाइममा तल आएको छैनन्, हामीसँगै अब राम्रोसँग बोलचाल भएको छैन, त्यो भएर चाहिँ हामीलाई चाहिँ अब केही पनि थाहा छैन। तर अब त्योभन्दा पनि अब म्युजिक भिडियोहरू चाहिँ अहिलेको टाइममा चाहिँ केही पनि छैन। आउने भयो भने त अफकोर्स तपाईँहरूलाई हामीले भनिहाल्ने नै वाला छौँ। जस आउँछ मेरो चाहिँ, तर अलिक ग्याप पछि आउँछ होला, केही समयपछि, तर अहिले चाहिँ होइन। सो त्यही नै हो। कति कच्चा बेहोरा हो तेरो, कस्तो।
ल अब गाइज हाम्रो कमेन्ट चाहिँ सकियो। मैले चाहिँ हेर्नु यो मोबाइल भेटाएको कसको मेसेजको रिप्लाई दिएँ, कस्तो बानी छ हौ मेरो। यो प्रतीक्षाको मोबाइल हो गाइस, तर मैले म्यासेजको रिप्लाई दिएँ, टिकटकमा मेरो भिडियो रिपोस्ट हाने।
न न ए हान्नु
हाने होइन, कसम हाने होइन मैले त्यति।
होइन, यस्तो मोबाइल भन्ने चिज यसको मसँग भयो भने त्यस्तै हो, मेरो योसँग भयो भने त्यस्तै हो।
तेरो कसम हाने होइन।
तर पर्सनल कुराहरू केही पनि छैन नि त हाम्रो त, सबै कुरा सेयर हुन्छ गाइस।
फेरि मेरो मोबाइल पाउँदा बित्तिकै सिधै
अनि के हुन्छ हौ पर्सनल कुरा? कसैले मेसेज गर्यो भने पनि घरि कसैले कसैले मेसेज गर्यो भने नितु हेर्न यसरी मेसेज भनिदिन्छु कि म त दाइ के भने यसले पनि त्यही भन्छ।
घरिघरि त अचम्म लाग्छ यसलाई देखेर।
त्यस्तो पर्सनल त अब केही पनि छैन, लाइफ चिल छ गाइस, चिल छ। यस्तो मेरो जस्तो चिल जस्तो त कसको छ होला र?
छेल छ छेल।
छोडिदियो साथी, त्यो म राख्दिनँ, झ्याउै लागिसक्यो मलाई त।
सो गाइज, अनि आज चाहिँ हामीले हतार भयो भनेर प्रतीक्षाको नेल चाहिँ यो मात्र गरेर कलर नलगाइकन आएको थियौँ नि त, त्यही भएर चाहिँ यो चाहिँ यस्तो भएको।
डिजाइन हो कि गाई चाहिँ हाल्न मिल्ने लाउन मिल्ने त स्वाट।
यो हेर्दै भयो होइन, यस्तो नेलहरू चाहिन्छ भने प्लिज हामीलाई सम्पर्क गर्नु। होइन होइन, यो चाहिँ के भन्छ अरे, फाइलिङ केही गरेको छैन कि, जेल लगाएर मात्र। अनि भ्लगहरू अपलोड गर्न ढिला भयो भनेर आएको भएर मेरो फेरि जति गरे निस्किँदैन कि।
मेरो मनलाई होइन, मेरो मनलाई शान्त होस् भनेर चाहिँ नितुले खास मलाई नङ हाल भनेको थिएँ। अनि लास्टमा यस्तो भयो, खास मैले भोलि नै हाल्छु भनेको थिएँ, तर अब अलिकति ढिलो पनि भयो, लेट पनि भयो। अब भोलि चाहिँ हाल्छु। अनि जस भ्लग पनि भोलि आउनेवाला नै छ, यो भोलि आउँछ। अनि त्यसपछिको नेक्स्ट भ्लग त अब म यस्तो
राम्रो भएको हाल्छु।
नहाँसै न
ए ल, मेरो दाँत झर्छु, नङ देखाए जस्तो भयो।
भित्रभित्र त्यो त अब जस्तो सोचेँ त्यस्तै हो, नेल चाहिँ हालेको हामीले। गाइस अनि कमेन्ट गरिदिनु ल, यो राम्रो देखेको छ कि नै नेल चाहिँ, यही कलर हालौँ कि?
कति हाँसेको हामी। नभए यसमा चाहिँ कलर गरेको छैन, कुन कलर हाल्दा बेस्ट देखिन्छ तपाईँहरूले त्यो पनि भनिदिनु होला।
तपाईँहरूले भनिदिनु। हुन त तपाईँहरूले यो भन्ने जेलसम्म मैले जे होस् अर्को हालेर भ्याउन पनि सक्छु, हो पर्सि या निको पर्सि जहिले पनि गर्न सक्छौँ, या यही कलर राख्न पनि सक्छु म। मेरो चाहिँ भर छैन, किनकि मलाई चाहिँ जे गर्न मन लाग्छ त्यही गर्छु। उस्तै पऱ्यो भने यसरी निक्लियो भने म माथिबाट नेल पलिस लगाइदिनु।
कस्तो राम्रो रहेछ त यो राख्ने होइन। अनि यसमा चाहिँ फरक फरक नेल पोलिस लाउने, अनि यहाँ चम्काउने कि यहाँ अर्को नेल पोलिस लगाइदिने यहाँ चाहिँ।
स्टाइल हो कि साथी, हेर्न कस्तो दामी भयो है।
त्यो फोल्डिङ हाउस हुन्छ नि, त्यस्तै
फोल्डिङ हाउस
हुन्छ नि फोल्डिङ हाउस।
हुन्न हुन्न, यस्तो त फोल्डिङ हाउस त चटुन्छ। सो गाइस त्यही नै हो,
ओ मङ्गलम
यो जति गरे नि यताबाट साइडबाट निस्किँदो रहेछ कि।
अब त्यो के नगर्नु ल, अब त्यहाँ भ्लगमा सो गाइज, हामीले चाहिँ यस्तो हो, भ्लग गर्दा गर्दा तपाईँहरूलाई रमाइलो होस् होइन भनेर चाहिँ त्यही।
ल अब के भन्न चाहन्छु तिमी? ल ल।
सो गाइज, अनि अब कतिजना राम्रो भनिदिनुहुन्छ। अनि मैले चाहिँ मेरो भ्लगमा चाहिँ के भनेको थिएँ भने, अब दाइले समथिङ न्यू भनेर हाल्नु भएको छ, अनि तपाईँहरूले सोध्नुहुन्छ आएर, कतिले नबुझिकन कन्टेन्टको लागि यस्तो गरिस् भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ। म चाहिँ हृदयदेखि नै तपाईँहरूलाई भन्न चाहन्छु, कसैको केही प्राइभेसी कुरा म खुलाउन चाहदिनँ। पहिला कुरो त हो कि त आफै भन्, कसैले केही आँटेको छ, मैले केही आँटेको छु, गएर प्रतीक्षाले झ्याप्प गरेर कतै खुलाइदियो भने मेरो मन दुख्छ कि नै? अलिकति भए पनि यसलाई किन भनेछु भन्ने त हुन्छ नि त। हो त्यस्तै हो गाइज, कसैको क्लोज छौँ, एकअर्कालाई बुझ्छौँ भन्दैमा सबैको पर्सनल कुरा मैले भन्न सक्दिनँ। सबैको के भने आफ्नै साथीको पनि, आफ्नै हस्बेन्डको पनि। त्यसैले चाहिँ मैले चाहिँ नभनेको हो।
र अर्को कुरा भनेको अनि मैले पनि अब त्यस्तो भन्नै नमिल्ने तपाईँहरूले, किनकि अहिलेको जर्नीसम्म सबैजनाले भ्लग हेरिदिनु भयो, मैले जे हाल्छु त्यो नै तपाईँहरूले एकदमै धेरै माया गरेर हेरिदिनु भयो।
अब यसलाई
तपाईँहरूलाई भन्नु पनि कर्तव्य मेरो पनि हो, किनकि सबै कुराहरू भनिसकेपछि
अब प्रतीक्षा 2-3 दिन अब यस्ता यस्तै कुरा गर्दा आएर बिजी भइन्छ, 2-3 दिन अब ऊ बिजी भयो
अनि जे होस् अब त्यति बेला चाहिँ 2-3 दिन म अलिकति बिजी भएँ, किनकि म अलिकति अब नितु र म चाहिँ अलिकति घरदेखि अलिकति बाहिर गएको थियौँ। त्यो चाहिँ अब केही कामले गर्दाखेरि गएको थियौँ। त्यो काम चाहिँ अब केही दिनमा या केहीमा होइन, जस भनौँला, त्यो कामहरू चाहिँ अब बिस्तारै हुँदैछ, के हो कसो हो भनेर चाहिँ अब अहिले अलिकति गाइज तपाईँहरूले नि बुझिदिनुहुन्छ, अलिकति केही कुराहरू खुलाउन नमिलेर चाहिँ हामीले नखुलाएको हो।
भनौँला।
अब त्यो सरप्राइज चाहिँ जे पनि हुनसक्छ कि, त्यो क्या बा मैले बिहा गर्न पनि सक्छु होइन, बा म विदेश जान पनि सक्छु।
विदेश त कदापि होइन।
विदेश चाहिँ होइन, कदापि पनि होइन, म कतै पनि जान सक्छु, जे पनि हुनसक्छ नि त। अब बिहानै
बाबुटीहरूले नयाँ हाउस बनाउन लाहन् कि बा पोखरादेखि अन्त्य सिफ्ट हुन लाहन् कि
लाहौ कि म बा पोखरादेखि अन्त्य सिफ्ट हुन लाग्छु कि के थाहा म बाबा मम्मीसँग छुट्टिएर एक्लै बस्न लाग्छु कि, जे पनि हुनसक्छ नि त। त्यो सरप्राइज त होइन, नितुहरूदेखि पनि अलग हुन लागु कि, बा इङ्गेजमेन्ट गर्न लागु कि, बा इङ्गेजमेन्ट गरेर म केटासँग विदेश जान्छु कि।
बा इङ्गेजमेन्ट गर्न लागे कि केटासँग।
सो गाइज, यस्ता यस्तै कुराहरू चाहिँ केही नै होइन। अब तपाईँहरू चाहिँ त्यसको इन्तजारमा बस्नु। अब त्यही हो।
म तपाईँलाई बस यति भन्न चाहन्छु कि तपाईँहरू त्यसको इन्तजारमा बस्नुहोस्।
त्यही नै हो अब।
सो गाइज, हामी चाहिँ यहाँ हेर्नु यसरी हिटर लाएर चाहिँ भ्लग गरिरहेको छौँ। अनि प्रतीक्षा यता चाहिँ, म यता छु।
किनकि जाडो
यसले चाहिँ लाइट बालेको थिएँ। अनि मलाई चाहिँ कस्तो जाडो भएको, अनि प्रतीक्षा हिटर लान भने एउटा टिकटक गराएँ, अपलोड गरेँ, अनि चाहिँ राखेँ।
अब म पनि गराउँछु।
सो गाइज, त्यही हो, प्रतीक्षाको च्यानलमा पनि सबैजना गएर सब्सक्राइब गरिदिनु होला। अब मात्र 10K बाँकी छ, अनि उसको पनि 100K पुग्छ, अनि उसलाई पनि सधैँ यस्तै नै माया गरिदिनु होला। सो के भन्न चाहन्छु लास्टमा?
त्यही नै हो, सबैजनालाई यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा thank you so much. आगामी दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट यस्तै नै रहिरहोस्। अब यो फिल्डमा खुट्टा तान्ने या नराम्रो भन्नेहरू त अब भेटिरह हुनुहुन्छ।
खुट्टा तान्नेलाई त्यही खुट्टाले भ्याच हानिदिउ न, तान्दैन।
होइन होइन, अलिअलि तान्नु नि पर्छ, मेरो हाइट सानो छ नि त।
बढ्छ।
उहाँहरूले खुट्टा तान्दा बढ्छ। सो गाइस, त्यही नै हो। अब आजको भ्लग चाहिँ अब यतैतिर इन्ड गरौँ। अब नेक्स्ट भ्लगमा भेटौँला, बा नेक्स्ट भ्लगमा सरप्राइज आइहाल्छ कि है। सो यो भनेको चाहिँ धेरै भइसक्यो, यस्तो भन्यो भने तपाईँले मलाई मार्नुहुन्छ होला। सो नेक्स्ट भ्लगमा चाहिँ होप आउँछ होला सरप्राइज चाहिँ। होइन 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 होइन, अझै एउटा आउँछ भ्लग, अनि त्यसपछिको भ्लग पछि चाहिँ सरप्राइज आउँछ। सो इन्तजारमा बस्नु होला। सो आजको भ्लग चाहिँ अब यतितिर इन्ड गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र त्यो साथसाथै
माया पनि गरिदिनु होला।
So thanks for watching my video, guys. Bye bye, love you, take care.